ल, यो बरगाछी र श्यामचोक जाने र इटरी जाने त्रिवेणी चोक जस्तै यो चोक बरगाछी चोकै भन्छ यसलाई पनि। यो यसको पूर्वपट्टि श्यामचोक जानेपट्टिको जुन ढल छ, ढलमा चाहिँ यो सितास मार्ट छ। मार्टको अगाडि चाहिँ प्रशस्त मात्रामा प्लास्टिकजन्य खोलहरू, गुटखा, खैनी इत्यादि मेयर साहब खुद पसेर चाहिँ हिलो हिलो छ र सफा गरिरहनु भएको छ। र यो सबैलाई नै यो सन्देश र यो खालको फोहोर चाहिँ नगरोस् भनेर चाहिँ यो एउटा भिडियो पनि उतारिरहेका छौँ। र यात्रु हाम्रो महानुभावहरूले पनि बसमा खाएको कुरोहरू चाहिँ बाटोमा रोडमा चाहिँ जताभावी नफालिदिनु होला। सभ्य नागरिक भएर चाहिँ यात्रा गर्नुहोस् र पक्कै पनि धरान सुन्दर र सफा छ र तपाईँले देख्न सक्नुहुनेछ। र त्यसमा चाहिँ अझै पनि सबैले यसरी फोहोर नफालिदिए, व्यवस्थापन गरे अझै सुन्दर हुने थियो भनेर चाहिँ यो मैले एउटा भिडियो बनाइरहेको छु। पक्कै पनि यो एउटा सन्देशमूलक सूचना प्रवाह हामीले गरिरहेका छौँ कि आजको 13 गतेको अभियान, सरसफाइ अभियान एकदमै महत्त्वपूर्ण अभियान, राम्रो अभियान, सुन्दर धरान, स्वास्थ्य धरान, सफा धरान बनाउनको निम्ति हामी लागि परेका छौँ भनेदेखि यो अभियानलाई साथ सपोर्ट सहयोग।
पेट्रोल पम्पमै हो, त्योभन्दा माथि अगाडि होइन, यता पेट्रोल पम्पमा भेला हौँ। अब पेट्रोल पम्पमा भेला हौँ, पारिपट्टिका साथीहरू पेट्रोल पम्पमा भेला हौँ।
अब हाम्रो समापन कार्यक्रम यो
चन्द्र दाई अब यता भेषरामजी यता यहाँ पेट्रोल पम्पमा समापन।
नेपाल आयल निगम अरुण पेट्रोलियम ट्रेडिङ सेन्टर अगाडि समापन कार्यक्रम पनि अब हुनेछ। र त्यसै कारणले गर्दा मैले यो दृश्यहरू किन देखाउँदैछु भनेदेखि यहाँनिर फोहोरहरू धरानमा फोहोर नदेखियोस्, ग्रिन सिटी क्लिन सिटी भन्ने एउटा मेयर साहबले जुन नारा भन्नुभएको छ, राम्रो अभियानको नारा।
ल यतापट्टि आउनुहोस् पारीका साथीहरू,
र अब हाम्रो समापन कार्यक्रमको लगभग
पारीको यता यता
सबैजना यता आउँ, सबैजना यता, सबैजना यता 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 यता, सबै यता यता आउँ माथि। र अब हाम्रो समापन कार्यक्रम पनि
यता ल्याउन एउटा बोरा।
बोरा बोरा एउटा बोरा।
ल एकछिन यता यहाँ माथि आउनु ल सबैजना यहाँ अगाडि आइदिनुहोस् प्लिज, अगाडि आइदिनुहोस्। सरसफाइ कार्यक्रममा आउनुहुने दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई हामीले धरानलाई सफा राख्ने अभियान सञ्चालन गरिरहेका छौँ। थुप्रै हप्ता भइसक्यो होइन, सबैजना लागिरहेका छौँ, लागिरहनुपर्छ। सडकमा फालिने फोहोरहरू, प्लास्टिक, सिसा, कपडा लगायतका होइन, काठहरू कहीँ कतै देखिन्छ, त्यस्ता फोहोरहरूलाई हामीले चाहिँ सङ्कलन गरेर व्यवस्थापन गर्ने कामहरू गर्दै आइरहेका छौँ। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हामी सबैजनाको आनी बानी चेन्ज गर्नुपर्छ भन्ने अभियान हो यो। फोहोर मैला व्यवस्थापन भनेको हाम्रो आनी बानीसँग सम्बन्धित कुरा हो। यसको लागि ठुलो बजेट चाहिन्छ, ठुलो कार्यक्रम चाहिन्छ, गर्नुपर्छ भन्ने होइन। तपाईँ हामीले होइन खाने सामग्रीको साथै कपडाको प्याकेजिङहरू पनि हुन्छ, ती जति पनि आउँछ त्यो मैले भने प्लास्टिक होइन, सिसा र कपडा जन्य फोहोरलाई हामी आफैले आफ्नो घर वरिपरिको तपाईँको चाहिँ चिकन टापन गरेर एउटा डस्टबिनमा अथवा एउटा बोरामा, डस्टबिनै हुनुपर्छ भन्ने छैन, किनभने हामी अब हामीसँग प्रशस्त पैसा पनि छैन खासमा। त्यसले गर्दा एउटा सिमेन्टको बोरा अथवा चामलको बोरामा है हामीले चाहिँ भेला गरेर हप्तामा एकचोटि हाम्रो के अरे सरसफाइको गाडी आउँछ नै, बजारतिर त दैनिक पनि हुन्छ, कहीँ कतै हप्ताको 2 दिन 3 दिन पनि हुन्छ। त्यो अब कस्तो खालको इलाका हो भनेर चाहिँ त्यो अनुसारको निर्धारण गरेका छौँ हामी। त्यसका लागि चाहिँ होइन कहिले आउँछ फोहोरको गाडी, त्यतिखेर चाहिँ त्यो निकालेर व्यवस्थित तरिकाले त्यो समयमा हामीले दियौँ भने हाम्रो सहर अत्यन्तै सुन्दर देखिन्छ। सफा नै सुन्दर हो क्या खासमा है। सुन्दरता भनेको के हो त भन्दाखेरि सफा अवस्था, सरसफाइको अवस्था नै सुन्दरताको अवस्था हो। त्यसो भएको कारणले सुन्दर बनाउनुपर्छ भन्ने हाम्रो अभियानलाई सबैजनाले होइन बुझ्नु पर्यो, बुझिदिनु पर्यो है। म मिडिया मार्फत सम्पूर्ण नगरवासी तथा नेपालभरि नै है सबैजना यो भाषा बुझ्नेहरूलाई म भन्न चाहन्छु, जहाँ पनि फोहोर छ, काठमाडौँ गयो फोहोरै फोहोर, धरान जे होस् धरान त धेरै सफा रहेछ है मैले देख्दाखेरि, पोखरा गयो फोहोर, जहाँ पनि फोहोर। हामी के खालको मान्छे हामी होइन? विदेशतिर गयो भने फोहोर देख्नै पाइँदैन होइन, छैन, यसो हेऱ्यो छैन, कहीँ पनि छैन फोहोर। कति राम्रो, हाम्रो चाहिँ आनी बानी नराम्रो। त्यहाँ तलतिर के भन्यो अघि, ट्याक्स तिरेको छौँ भन्यो, मुख लाग्यो, अब भरे फाइन लगाइदिन्छ, भले हो त्यो ले होइन है, त्यो चिज हो। सम्झाउँदाखेरि परपरै मुख लाग्ने, अब यस्तो पनि छौँ हामी। त्यसले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, व्यापारी व्यवसायी अब हामी एकदम स्ट्रिक्ट गर्छौँ। म अब तपाईँको नगर प्रहरी कुदाएको कुदाएकै गर्छु होइन। फोहोर मैला छ त्यहाँ सफा गर्नु भनेको 2-4 घन्टा पछाडि सफा छैन भने त्यो व्यवसायीले होइन तपाईँको चाहिँ जरिवाना तिर्नै पर्छ। अनि जरिवाना तिरेर पनि सुध्रेन भने फेरि त्यो व्यवसाय बन्द गर्न लाउँछु म, पेट्रोल पम्प होस् या जेसुकै होस् है, त्यो गर्न लाउँछु म। त्यो नगरी भएकै छैन। अब यो सधैँ सधैँ मात्रै हामीले मात्रै चाहिँ अभियान चलाएर सुध्रिने स्थिति छैन। प्रत्येक गाडीमा डस्टबिन हुनु पर्यो। आज हाम्रो चाहिँ मैले वातावरण शाखालाई भनिसकेको छु, प्रत्येक गाडीमा गएर होइन डस्टबिन लगाउनुपर्छ भनेर चाहिँ भन्ने, त्यसको गाडीको नम्बर टिप्ने, छड्के चेकिङ गर्छौँ, छैन जरिवाना तिरिहाल्ने होइन। जरिवाना तिरेर पनि सुध्रेन भने धरान आउन दिन्नौँ हामी त्यस्तो गाडीलाई। त्यो चिज हो है, प्रवेशै निषेध हो। अब यो नगरिकन भएको छैन। त्यसले गर्दाखेरि अब हामी त्यतातिर पनि लाग्छौँ। सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हाम्रो देशलाई एकदम सफा राख्नु पर्यो के। यता आएर मैला, उता आएर फोहोर, यस्ता यस्तै यो झ्याउ भन्ने खालको भयो। सफा त राख्न सक्दैनौँ भने हामीले त्यत्रो ठुलो काम गर्न सक्छौँ होला त? सक्छौँ त? सक्दैनौँ। त्यसले गर्दाखेरि सरसफाइको आदतमा परिवर्तन छिटो गरिहालौँ, आजै गरिहालौँ। सबैजना सरसफाइ अभियन्ता बनेर चाहिँ निस्किनु पर्ने देख्छु म। सरसफाइ कर्मीले मात्रै गरेर हुनेवाला छैन है, सरसफाइ कर्मीले मात्रै गरेर हुनेवाला छैन, हामी सबै मिलेर सरसफाइ गर्ने हो। यति भन्न चाहन्छु। यहाँहरू सम्पूर्णले दिनुभएको साथ सहयोगप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। यति भन्न चाहेँ। नमस्कार छ। अब हामी अरू अरू कामतिर पनि जाउँ, यता बसौँ, उताबाट एउटा फोटो पनि खिच्नुपर्छ। यता आउँ ल, सबैजना यता आउँ। बस्नु पर्दैन, अलिकति पर पछाडि सक्नुहोस् तपाईँहरू, उता अलिकति पछाडि, अलि उता, ए के अरे सत्य भाइ सी बनाउनु, अलिकति पर, अलिकति पर जानु, अलिकति पर जानु, अलिकति पर जानु।